16 वर्षको।
अब यहाँ हाम्रो नेपालको कानुन चाहिँ के छ भने होइन, यस्ता क्रूर अपराधीलाई पनि होइन उमेर पुगेन भनेर होइन बालगृहमा पठाइन्छ कि,
हजुर। अहिले बालगृहमा।
बाल सुधार गृहमा पठाइन्छ। योभन्दा अगाडिको घटना पनि यस्तै भयो त।
हजुर।
अनि यस्तो कानुन, यस्तो फितलो कानुनले होइन अनि यस्तो घटना घट्दैन। नचाहिँदो हावाको बलात्कार केसमा चाहिँ यहाँ कस्ता कस्ता मान्छेलाई समाएर थुनिरहेको हुन्छ, जुन बलात्कारै हुँदैन।
हजुर।
त्यो भन्छ नि मन मिलेसम्म चमत्कार, नमिलेपछि बलात्कार भन्छ नि, त्यस्तोमा चाहिँ भयङ्कर यहाँ के के न लछार बाटो लाइँ भनेर होइन कारवाही गरे जस्तो गर्छन्।
हजुर। हजुर।
हामीले धेरै देखाएको छौँ नि त त्यस्तो होइन।
देखेका छौँ। हजुर।
अन्त ओरिजिनल बलात्कार भनेको त यो हो नि त, निर्मला पन्त हो नि त।
हो।
निर्मला पन्तको बारेमा पनि होइन हरेक नेता हरेक पार्टी जहिले पनि चुनावको बेला के भन्छ, अब हामी सरकारमा आयो भने निर्मला पन्तको बलात्कारी र हत्यारालाई हामी कारवाही गर्छौँ भन्छ, हो कि होइन?
हो।
हरेक पार्टीले भने हो नि त।
भन्यो।
काङ्ग्रेसको शासन आएन कि एमालेको आएन कि माओवादीको आएन कि अहिले आएर रासोपाको आएन कि, रासोपा त तेस्रो पटक सरकारमा छ अहिले, तर समायो।
तर रासोपा तेस्रो पटक सरकारमा जाँदा पनि समाउन सकेन निर्मला पन्त।
निर्मला पन्तको बलात्कार र हत्या त यिनीहरूलाई होइन भोट मागी खाने भाँडो भइरहेछ क्या। अनि यस्ता नेता भएपछि यत्र बन्छ देश।
अनि भोलिको दिनमा कतै यो निर्मला पन्तको जुन खालको बलात्कारपछि हत्या भएको थियो, अहिले सेम त्यही केस होइन गरिमा चौधरीको भएको छ, अझ यो त्योभन्दा अझ डेन्जर भएको छ।
यो त्योभन्दा डेन्जर हो। 3 वर्षको बालिका हो यार, 3 वर्षको बालिकालाई बलात्कारपछि जघन्य रूपमा मारिएको छ।
अनि बलात्कारपछि आँखा निकालेर जिब्रो काटेर कति पीडा भयो होला त्यो बालिकालाई।
अनि त्यस्ता मान्छेलाई छोड्नुहुन्छ? त्यो मान्छे पछि गएर के हुन्छ, त्यसलाई बाल सुधार गृह भनेर हाल्दैन अरे, पछि त्यहाँबाट 2-4 वर्षपछि निस्केपछि त त्यसले योभन्दा ठुलो घटना घटाउँछ नि। जबसम्म एउटा यस्तो जघन्य अपराधमा होइन यतिसम्म ठुलो सजाय हुन्छ भनेर सरकारले देखाउँदैन तबसम्म यस्तो घटना घटिरहन्छ। नचाहिने चिजमा चाहिँ नियम लादिरहेको हुन्छ। अहिलेको सरकारले पनि के अरे एउटा ल्याङ मिच्यो भने नि 50,000 जरिवाना अरे, 1 लाख जरिवाना अरे, यस्ता ताइना तुइका नियमहरू चाहिँ ल्याइरहन्छन्। अनि यस्ता अपराधीहरूलाई झुन्डाउने नियम चाहिँ ल्याउनु परेन। अनि होइन भने तिमीहरूले घोक्रो सुकाउनु, हामीले घोक्रो सुकाउनु, केही न केही हो।
यही विषय होइन, यस्ता विषयमा तपाईँ जस्तो सामाजिक अभियन्ता तथा नायक, तपाईँ एउटा चाहिँ सामाजिक सञ्जालको रूपमा प्रयोग गर्दै गर्दाखेरि तपाईँले धेरैचोटि आवाज उठाइसक्नु भएको छ। तपाईँले निर्मला पन्तको होस्, त्योभन्दा पछाडि भएको अर्को एउटा घटनाको विषयमा पनि तपाईँले आवाज उठाइरहनु भएको छ। अहिलेको सरकारको जुन अहिले सांसद हुनुहुन्छ राजीव खत्री, पहिला पत्रकार हुनुहुन्थ्यो, उहाँले पनि प्रधानमन्त्रीलाई चाहिँ बालेन शाहलाई आज के भन्नुभएको छ भन्दाखेरि आफ्नो फेसबुक स्ट्याटस मार्फत यस्ता बलात्कारपछि हत्या गर्ने पापीलाई चाहिँ फाँसीको सजाय हुनुपर्छ भनेर भन्नुभएको छ। के साँच्चीकै बालेन सरकारले फाँसीको सजाय ल्याउला?
ल्याउनुपर्छ यस्तोमा, यस्तो चिजमा ल्याउनै पर्छ क्या। ए नत्र यो मान्छेहरूलाई नचेताइकन होइन यहाँ सुध्रिनेवाला छैन। नियम लगायो भने यहाँ नेपालीहरूले मान्छन् क्या। मापसे नियम मान्दैन यहाँ मान्छेहरूले। मापसेमा यस्तो नियम ल्याइदियो कि होइन मन्त्री आफैले पनि रक्सी खाएर गाडी चलाइरहेछ भने उसलाई कारवाही गर्ने भनेर ल्याइदियो नि त।
ल्याइदियो।
त्यसपछि अहिले अब बाइक हुने रक्सी आएको छ भने ती छोडेर ट्याक्सीमा जान्छन्, गाडी हुनेहरू होइन हेलो ड्राइभर भन्दैन, त्यो अहिले रेन्टमा ड्राइभरहरू पाउँछ नि त, त्यो बोलाएर घरमा जान्छन्। नियम त मान्दो रहेछ नि।
मान्दो रहेछन्।
अब त्यो 1000 रुपियाँ जरिवानाको कुरो होइन क्या, त्यहाँ ट्राफिक कार्यालयमा गएर 2 घन्टा 3 घन्टा क्लास लिनुपर्छ क्या। त्यो बेजतको डरले मान्छेहरूले रक्सी खाएर अहिले गाडी चलाउँदैन नि त। मापसे नियन्त्रण त भयो नि त गाडी चलाउनेमा भने होइन।
भएको छ।
यस्तो बलात्कारको केसमा नि होइन एउटालाई झुन्डाइदिउँ न, एउटालाई सिधाइदिउँ क्या, त्यस्तालाई जेल हाल्ने नै होइन क्या। जेल हालेर के गर्ने, तिमीले हामीले खुवाउनुपर्छ।
तपाईँ हाम्रो कर तिनीहरूलाई खुवाउनुपर्छ,
अनि त्यो जेलमा बस्नेलाई कर मात्र हो, हाम्रै पैसाबाट तलब पनि दिनुपर्छ तिनीहरूलाई।
तलब पनि दिनुपर्छ।
अनि त्यहाँ जेलमा काम गरेर पैसा तलब अनि के त्यो पुलिसले दिने हो र यो नेताहरूले दिने हो र हाम्रै करबाट जाने हो क्या। नुनदेखि सुनसम्म यहाँ पटक पटक यहाँ करमाथि कर थपिरहेछन् त्यो पैसा। अनि यस्ता साला चोर अपराधीहरूलाई हामी पालिरहने, यस्तालाई मारिदिने हो क्या। राजीव खत्रीले त्यो लेखाएको छ भने उहाँलाई धन्यवाद छ। तर तपाईँले राजीव खत्रीजी होइन स्ट्याटस लेख्ने होइन, तपाईँले संसदमा आवाज उठाउनु पर्यो। तपाईँलाई भोट हालेर जनताले पठायो किन? तलब र भत्ता खान, स्ट्याटस लेख्न? स्ट्याटस त हामी पनि लेखिदिन्छौँ, तपाईँहरू त गर्ने ठाउँमा हुनुहुन्छ नि त होइन। त्यो पानीमाथिको ओभानो नबन्नु होला।
कतै राजीव खत्रीको स्ट्याटस पनि बालेनको स्ट्याटस जस्तो दुई चार दिनमै हराउने त होइन, कतै राजीव खत्रीलाई फेरि यही केसले चाहिँ दबाब दिएर हटाउन लाउने हो कि भन्ने पनि।
बालेन शाह र राजीव खत्रीको स्ट्याटसलाई तुलनै नगर्नु, कहाँको के कहाँको के भने जस्तो कुरो नगर्नु न। बालेन शाहको स्ट्याटसमा केही न केही दम हुन्छ, केही न केही लजिक हुन्छ। उहाँ राजीव खत्री पत्रकार मात्रै भने भए म सिधै धन्यवाद भन्थेँ, धन्यवाद त अहिले पनि भने, तर उहाँ सांसद पनि भयो भएर के होइन हो भने।
सांसद हो अहिले त, हो नि।
अनि उहाँले संसदमा आवाज उठाउने कि स्ट्याटस लेखेर डलर कमाउने? सिधा प्रश्न।
होइन, स्ट्याटस लेखेर सांसदमा आवाज त योभन्दा अगाडिका सांसदहरूले पनि निर्मला पन्तको हत्यारा खोइ भनेर पटक पटक उठाएका हुन्, तर त्यो आवाज त्यही
त्यो जनतालाई रणभुल्लोमा पार्नलाई मात्र भन्ने अझ पनि बुझाएनौ। हामी जनता कति भेडा छौँ कि गणेश मानसिंहले सही भनेछ, नेपाली जनता भेडा हुन् भनेर। त्यो अर्को एउटा त्यो सहकारी ठगीमा नाम आउने के रे, के राई, जीबी राई, त्यसलाई पनि सबले भोट मागी खाने भाँडो बनाएको छ।
जीवी
हरेकले जीबी राई हामी सरकारमा पैसा ल्याउँछु भन्छ होइन, अहिलेसम्म ल्यायो त?
खै अहिले रासोपाकै सरकार छ, ल्याएकै छैन।
काङ्ग्रेसले ल्याएन, माओवादीले ल्याएन, एमाले ल्याएन, रासोपा यो पालि त ल्याउला भने के को ल्याउनु? सबै गफै हो क्या। जुन जोगी आए पनि कानै चिरे, हात्ती आयो हात्ती आयो फुर्सा भयो।
नेपालमा घट्ने यस्ता ठुला जघन्य किसिमका अपराधजन्य घटनाहरू 2-4 दिन एकदमै सतहमा आउँछन्, एकदमै भाइरल हुन्छन्, पीडितहरू न्यायको लागि सडकमा नारा जुलुस गर्छन्। अहिले त सिमरा बाह्र पुरै बन्द छ, हडताल छ,
दुःख पाउने जनताले हो फेरि त्यहाँ पनि
जनताले दुःख पाइरहेछ, 2-4 दिन पछाडि सब सामसुम हुन्छ। कतै यो केस पनि त्यस्तै हुने होइन?
हुन्छ, त्यस्तै हुन्छ। अब त्यो जुन त्यो हत्यारा छ नि, बलात्कारी पापी साला, 16 वर्ष गरे, 16 वर्षमा यस्तो छ, 26 वर्षमा कस्तो होला, 36 वर्षमा कस्तो होला होइन?
हजुर, 16 वर्षकै उमेरमा यस्तो गलत नियत राख्यो भने त भोलिको दिनमा तपाईँले भने जस्तो उसले बाल सुधार गृहमा हालेर केही वर्ष पछाडि निकाल।
हुने नै त्यही हो क्या। योभन्दा अगाडि नै एउटा घटनामा त्यस्तै भएको थियो, बालगृहमा पठाएको थियो। अझ डरलाग्दो कुरो त के छ भने त्यो हत्याराको कोही आफन्त अथवा त्यो कुनै पार्टी अथवा कुनै नेताको झोले रहेछ भने, पखन, कुनै नेता अथवा पार्टीको झोले रहेछ भने भासभुस हुन्छ केही समयपछि।
अनि त्यहाँनिर हजुर हो, त्यहाँनिर राजनीति घुस्यो भनेर जुनले बलात्कार गर्यो, हत्या गरेर मार्यो, त्यो नै 3 दिनसम्म प्रहरीसँग हत्यारा खोज्न हिँडिरहेको। दिमाग हेर्नु न, 16 वर्षको बच्चाको दिमाग त्यस्तो हुन्छ?
क्या बच्चा भन्, त्यस्तालाई बच्चा भनिन्छ यार, त्यो राक्षस हो त। त्यस्तालाई जेलमा राखेर पाल्ने होइन क्या, कि तडीपार लगाइदिउँ, नेपाल निकाला गरिदिउँ होइन?
नेपाल निकाल।
कानुन छैन होला, बनाउनु पऱ्यो नि त, होइन भने फाँसीको सजायको लिएर आउँ।
बालेन सरकारले यस्ता घटनाहरू, जस्तो बालेन सरकार आएपछि 2-3 वटा यस्ता घटनाहरू घटे, तर कानुन संशोधन गर्न चाहिँ सकिरहेको छैन कि यहाँनिर पनि केही नै।
दिँदैन नि त। बालेन शाह बिचराले पनि एक्लै के गरोस् त? अस्ति एउटा स्ट्याटस आइसक्यो त, हिजो पनि एक्लै थिएँ आज पनि एक्लै छु भनेर। त्यो बेला मैले एउटा इन्टरभ्यू दिएको थिएँ, त्यो स्ट्याटसको भोलिपल्ट सेम त्यही भयो। मैले के भनेको थिएँ त्यो बेला, हेर त तिमीहरूले त खिच्न पाएन, अरू थुप्रै मिडिया पचासौँ सयौँ मिडियामा आएको छ त्यो इन्टरभ्यू। त्यही दिनको भोलिपल्ट बालेन शाहले स्ट्याटस लेखेको भोलिपल्ट यो किन लेख्यो होला भन्दाखेरि होइन, अब शेरबहादुर देउवा नेपाल आउँदैछ भन्दाखेरि मैले हेर न त इन्टरभ्यू
हजुर, नभन्दै शेरबहादुर देउवा त नेपाल आए राज,
आयो नि। अनि त्यहाँ मलाई कसले ल्याएको थियो, त्यो हाम्रो गणेश भन्नेले इन्टरभ्यू ल्याएको थियो, उसले के भन्छ फेरि, शेरबहादुर देउवालाई त रेड कर्नर नोटिस जारी गरेको छ, इन्टरपोल लगाएर समन खोजिरहेको छ, कसरी आउँछ अरे, यत्राको रेड पोल यत्राको इन्टरपोल भन्दै थिएँ मैले।
तर शेरबहादुर
सेटिङ मिलिसक्यो, सेटिङ अब कसले मिला नाम लिएर म किन दुश्मनी बन्नु, बुझ्ने मान्छेलाई थाहा छ कसले यहाँ सेटिङ मिलाएको छ भनेर होइन?
हजुर,
नबुझ्ने वज्र स्वाटहरूको कुरै नगरौँ, म त बुझ्ने धेरै छन्। अनि बालेन शाहको त स्ट्याटस त्यही बारेमा थियो भने त्यो बेला कसैले पत्याएन। एक हप्तापछि शेरबहादुर देउवा आउनुभयो, एयरपोर्टमा पुरा स्वागत भयो, त्यही गणेश र 50-60वटा ग्याङ लिएर फेरि मेरो अफिसमा इन्टरभ्यू लिन आयो। तपाईँ त ज्योतिष हो क्या हो भन्छ तेरी मान्छे चियापत्ती।
अब त शेरबहादुर
एउटा कुरो त्यहाँ बालेन शाहको त्यति स्ट्याटस नबुझे एउटा मिडियामा किन चाहिँ प्रश्न सोधेर हिँड्छ भनेर मैले गाली गरिदिएको थिएँ क्यामेरा चल्दा चल्दै। म एउटा सर्वसाधारण नागरिक, मैले बुझेको छु बालेन शाहले हिजो पनि एक्लै थिएँ आज पनि एक्लै छुको मतलब के हो भनेर उसले गर्न खोजिरहेछ, उसलाई गर्न दिइरहेको छैन। मैले योभन्दा अगाडि 3-4 महिना अगाडि तिमीहरूकै यहीँ अफिसमा आएर त्यहाँ इन्टरभ्यू पनि भनेको थिएँ मैले, वर्ल्ड कप चलिरहँदाखेरि पोर्चुगलको रोनाल्डो, क्रिस्टियानो रोनाल्डो र अहिले हाम्रो नेपालको राजनीतिको बालेन शाह एउटै हो। क्रिस्टियानो रोनाल्डो पनि राम्रो फुटबलर, तर अस्तिको वर्ल्ड कपमा पोर्चुगलका खेलाडीहरूले उसलाई पासै दिएन।
भनेपछि बालेन
अनि बल खुट्टैमै नआएपछि अनि उसले यत्राको गोल हान्नु के अरे रोनाल्डोले, अनि यहाँ बालेन शाहलाई पनि त्यही भइरहेछ क्या, उसले गर्न खोजिरहेछ, उसलाई गर्नै दिँदैन। शेरबहादुर देउवाजीलाई समाउने भनेर साँच्चीकै रेड कर्नर नोटिस त जारी भयो हो नि त, होइन त?
बा
मिडियामा तिमीहरूकै मिडियामा हेरे मैले, होइन भने त्यो गलत समाचार किन हाल्यो सबैले?
हो
अनि हो भने उहाँ एयरपोर्टमा आएर त्यत्रो हजारौँ मान्छे त्यहाँ आएको थियो,
तामझाम सहित पुरै राजालाई जसरी भव्य स्वागत गरेर ल्याइयो त्यो देख्दा
र शेरबहादुर देउवाजीले फेरि राजालाई गाली गर्यो, राजाले त सकेन यिनीहरू भन्छ फेरि। अब त्यो भन्ने सेटिङ कति ठुलो सेटिङ भएको थियो होला त त्यो कसले गर्यो त यो सेटिङ? बालेन शाहले चाहिँ होइन, फेरि सिधा भनिदिनु सक्छु म। उसले त्यही भएर होइन, अब उसलाई के कामै गर्नु दिँदैन ऊ पछाडिका मान्छेहरूले। अनि हिजो नि एक्लै थिएँ, आज पनि एक्लै छु भन्दैन बालेन शाहले। अनि यो अहिलेको 3 वर्षीय बालिकाको बलात्कार हत्या केसमा पनि होइन, बालेन सरकारले के गर्छ अरे? बालेन सरकारले गरेर बलात्कार गरेको त होइन नि त। अब जसलाई समाज छ उसलाई अब हामीले के फोर्स गर्नु पऱ्यो भने त्यस्ता अपराधीलाई कडाभन्दा कडा कारवाही गराउनु पर्यो।
होइन, अरू घटनामा राजनीतिक घटना होस् या भवितव्य घटनाहरूमा हाम्रो गृहमन्त्री सुदन गुरुङज्यू एकदमै छिटो एक्सनमा जानुहुन्थ्यो, तर यो घटना भएको आज 3-4 दिन बितिसक्दा पनि गृहमन्त्रीज्यू पनि एकदम पुरै के कानमा तेल हालेर बसेको अवस्थामा हुनुहुन्छ।
उहाँ पहिलोपटक गृहमन्त्री बन्दा एकदमै फास्ट फरवर्ड हुनुहुन्थ्यो।
हजुर,
सेकेन्डचोटि गृहमन्त्री बनेर आएपछि के पनि हतिया हतिया फुच्छ उहाँ पनि।
किन त्यस्तो हो?
एउटा राम्रो काम चाहिँ अस्ति गर्नुभएको थियो है, त्यो सुनसरीमा जुन हिन्दू मुस्लिम दङ्गा हुन खोजेको थियो नि, त्यो बेला सुदन गुरुङ र बालेन शाहको ठुलो हात छ।
हजुर, सुदन गुरुङ गएको 1-2 दिनमै त्यो घटना पुरै शान्त भयो।
भयो भयो मान्छेले भन्थ्यो के अरे होइन, आफ्नै पार्टीको मान्छेसँग मिटिङ गर्यो भन्थ्यो भनेर फोटोहरू पनि भाइरल बनायो नि।
हजुर,
अब आफ्नै मान्छे त्यहाँ छ भने अनि उसँग चाहिँ मिटिङ गर्नु पऱ्यो नि त होइन।
त्यहाँ त जो छ त्यहीसँग गर्नु पर्यो, सम्बन्धित व्यक्ति जो।
अनि जस्तै मेरो घरमा के लफडा पऱ्यो, मेरो छोरो छोरी अब बुढी कसैको लफडा पऱ्यो, अनि म गएर त घरकै मान्छे, ए घरकै मान्छेसँग के कुरा गर्नु भनेर म चुप लागेर बस्ने हो र। अनि यस्ता घामट सोच भएका मान्छेहरू छन् क्या। त्यो बेला चाहिँ सुदन गुरुङले राम्रै काम गरे हो होइन, तर अरू चिजमा खै भ्रष्टाचारी समाएको।
यो केसमा चाहिँ सुदन गुरुङले
सुरुमा आएकै भोलिपल्ट केपी ओलीलाई बिहान बिहानै थुनेर एउटा के के नै गर्ला जस्तो आशा चाहिँ जगाइदियो। तर त्यो चाहिँ होइन, त्यो के भन्छ नि, त्यो माछालाई जाल हाले जस्तो मात्र लाग्नु थाल्यो कि अहिले मलाई। हामीले केपी शर्मा ओलीलाई त थुन्यो भने तँ को हो, तँ को हो, तँ को हो भन्ने बनाइदियो, बार्गेनिङ अलिक ठुलो गर्नलाई यही लागिरहेछ मलाई चाहिँ।
ए सुदन गुरुङले बार्गेनिङ गर्नको लागि केपी शर्मा ओलीलाई समातेको भन्न खोज्नुभयो कि
त्यही त देखियो, यसले केपी शर्मा ओलीलाई छोडेन भने हामीलाई के छोड्ला भन्ने भयो नि त अरू नेताहरूलाई। अनि भित्री सेटिङ जे पनि हुनसक्छ, सत्य बोल्ने मान्छे हो, कोही रिसाए रिसाओस्, खुसाए खुसाओस्। तर पनि अझ अहिलेको यो सरकारमा मलाई एकदमै आशा भएको चाहिँ बालेन शाह र सुदन गुरुङ नै हो।
जस्तो
फेरि यही दुइटाले के गर्ला कि जस्तो लाग्छ। अरू त सबै गफै दिने हो। अस्ति एउटा कुन चाहिँ रासोपाकै कुन चाहिँ मन्त्री हाच्यु गरेर रुवा लाएर हेलिकप्टर लिएर आयो अरे, सुनेको छौ नि, मिडियामा आइरहेको थियो नि त।
मिडियामा आइरहेछ छ्यापछ्याप्ती होइन।
को नेता हो उहाँ?
रासोपाका तपाईँ
भन, उहाँ नेताको नाम आउँछ नि त, को हो उहाँको नाम थाहा छ कसैलाई?
के अरे सुनिल लम्साल होइन,
खै को हो कुनै चाहिँ रासोपाकै नेता मन्त्री को हो?
रासोपाकै मन्त्री नेता होइन मन्त्री
अनि पहिला उनीहरू सडकमा हुँदा, जनता हुँदा चाहिँ होइन, पहिलाका मान्छेहरूले एकदमै अलिकति खोकी लाए पनि हेलिकप्टर हाँच्यौ अनि हेलिकप्टर भन्ने, अहिले आफै त्यही गर्ने त। पहिला अहिलेका सांसदहरूले के भन्थे, सांसदहरूले स्वकीय सचिव किन राखे, सचिवालय किन भन्थ्यो, हो कि होइन?
हो।
अझ विशेष गरी ज्ञानेन्द्र शाहीलाई टार्गेट गर्थे, किनभने सडकमा सँगै हिँडेर मान्छे ऊ सांसद बन्थ्यो, त्यो सबै खुट्टा तान्ने प्रवृत्ति हुने मलाई पहिल्यै थाहा थियो। त्यही मान्छे ज्ञानेन्द्र शाही मुख्य फोकस त्यो बेला ज्ञानेन्द्र शाही हुन्थ्यो। अनि अरूलाई पनि भन्थ्यो क्या, सांसदलाई किन स्वकीय सचिव चाहियो, करोडौँ अर्बौँ खर्च भइरहेछ भनेर भन्थे होइन। अहिले बालेन शाहको नाममा त्यही भेलमा अहिले बगेर आए सांसद बनेर होइन, त्यही मान्छेहरू अहिले भित्रभित्र मिटिङ गरेर आफू आफैले स्वकीय सचिव राखे, सचिवालय बनाए, हो कि होइन? अनि यहाँ कसैको भरोसा छ?
स्वकीय सचिव राख्ने सचिवालय बनाउने त पुराना नेताले गरेको काम गरे। अहिले तपाईँको नयाँ जुन भाइरल भएर आएका सांसद कतिपय सांसदहरू छन् तिनीहरूको चटक हेर्नु भएको छ कि छैन?
त्यही त भन्दैछु भने त, भित्रभित्र सेटिङ गरेर उनीहरू आफैले त्यही गरिरहेछन्। पहिला के अरे आफन्तहरू, पार्टीका मान्छेहरू, झोले झाम्टेहरूलाई भर्ती गर्यो भन्थ्यो होइन, अहिले के छ त?
हो,
अहिले पनि त्यही छ। अनि के हुँदो रहेछ त?
पुरानाका झोले झाम्टेहरूलाई निकालेर आफ्ना झोले झाम्टेहरूलाई त्यहाँ राख्ने काम भइरहेछ भित्रभित्रै।
कुरो त एउटै हो, राइट ब्यान्ड राइट प्लेस त कहीँ पनि भएको छैन होइन।
आफ्नै सरकार।
चाहे विश्वविद्यालयको भिसी होस्, चाहे राजदूत होस्, चाहे ठेकापट्टा होस्, सब आफूलाई त बाँडिरहेछ। एक वर्षभित्रमा करोडौँ अर्बौँ कमाइरहेका मान्छेहरू यहाँ त बाटो बाटोमा देखिन थालिसक्यो, पहिलाको चप्पल लाउने मान्छेहरू।
तपाईँले अस्ति आशिका तामाङ जुन आफ्नै सरकार छ, आफ्नै सरकारमा संसद बैठक चलिरहँदा आफैले सांसद बहिष्कार गरेर निस्किन्, तर पछि स्ट्याटस मार्फत माफी मागिन्, तपाईँले त्यो देख्नुभयो?
म देख्दैन, म त चटकहरू हेर्ने बानी नै छैन। म त कसैले महँगीको विरुद्ध, महँगाइको विरुद्धमा बोल्यो भने ए बोल्यो यसले भनेर धन्यवाद दिने हो।
फोनै गरेर।
रासोपाका अहिले यत्रो 2/3 सांसदहरू महँगाईको विरुद्धमा कोही पनि बोलेको छैनन्।
कोही छैन। त्यो नचाहिने नियमहरू त्यो के अरे 50,000 जरिवाना, लाख जरिवाना होइन, करमाथि कर, जलस्रोतको धनी राष्ट्र नेपाल, बिजुली गाडीमा पहिला 40 लाख जाने गाडी छ भने अहिले 52 लाख, 52 लाख गाडी छ भने 70 लाख। के हो यो? डिजल पेट्रोललाई चाहिँ बरु हटाएर बिजुली गाडी बिजुली बाइकहरूलाई प्रोत्साहन दिनुपर्ने ठाउँमा के रहेछ त्यहाँ? बिजुली गाडीमा नि कर बढाइदिएपछि के हुन्छ? डिजल पेट्रोलवाला गाडीहरूले यहाँ करोडौँ अर्बौँ पेल्छन्। पहिला र नेता र अहिलेका नेताहरूमा के फरक भयो त? मर्ने हामी जनतै हो क्या।
पहिलाको
पहिला पनि पहिलाका नेताहरूको झोले झाम्डेहरू बनिरहेको थियो, उनीहरूले पाउने हो ठेक्कापट्टा, उनीहरूले पाउने हो जागिर। अहिलेका नयाँ नेताहरू आए, उनीहरूकै मान्छेहरूले पाउने हो ठेक्कापट्टा, उनीहरूकै मान्छेहरूले पाइरहेको छ जागिर। तिमीले के पाछौ, मैले के पाछु, केही छ?
केही छैन, केही छैन,
क्यामेरा हल्लाउँदै हिँड्नुपर्छ, पर्दैन?
त्यही नै हो।
त्यही पनि यो नेपाल सरकारले रोजगारी दिएन तिमीहरूलाई, अमेरिकाले खोलिदिएको युट्युब, चाइनाले खोलिदिएको टिकटक एप, अमेरिकाले खोलिदिएको फेसबुक। अहिले तिमीहरूले इभन मैले पनि होइन आय स्रोतको मुख्य नै यो सामाजिक सञ्जाल बनाउनु परिरहेछ। यही पनि बन्द गराउनु खोज्छन् फेरि होइन।
यसमै पनि ट्याक्स लगाइरहेछन् फेरि,
त्यही त, तिमीहरूलाई युट्युबरहरूलाई ल सरकारले के गरिरहेछ र 5% लिनु ल भन त,
के गरेकै छैन बोले।
केही एउटा सेवा सुविधा केही दिएको छ? केही विज्ञापन, सरकारी विज्ञापन अथवा केही दिएको छ? सब आफ्नो झोले झाम्डेहरूले पाउने हो क्या। अनि जुन जोगी आयो नि कानै चिरे, हात्ती आयो हात्ती आयो फुस्सा भइसक्यो।
ओके
तर यो 3 वर्षीय बालिकाको यो बलात्कार र हत्याको केसमा होइन कसले के के बोल्दो रहेछ?
हजुर,
हामीले त बोल्दिरहेको छौँ। यस्तो गर्मीमा तिमीहरूको गुम्बा कोठामा यत्रो लाइट बालिरहेको छौ, चिरचिर पसिना निकालेर हामी बोल्नु परिरहेछ। संसदहरूले त्यहाँ झगडा गर्छ नि सांसदको भवनमा, अहिले गर्नु न ठोकौँ न त्यहाँ कुर्सी हानाहान गरौँ ल, यो बेला जनताले पनि साथ दिन्छ क्या।
फाँसीको सजाय दे भनेर, फाँसीको सजाय ल्याउनु पर्यो भनेर कुर्ची हाल्नु न, जनताले साथ दिन्छ।
फाँसीको सजाय भनेर फेरि त्यो के भन्छ निर्दोष बलात्कारीहरूलाई फाँसी लाउने भने होइन नि त हामीले, यस्तै साला क्रूर हत्याराहरूलाई फाँसी लाउने भने। अब जस्तै यहाँ कारवाही हुन्छ बलात्कारमा, कस्तो सेटिङवालाहरूसँगको मात्रै कारवाही हुन्छ क्या।
पछिल्लो
तिमीलाई मैले फसाउनु पऱ्यो भने ऊ केटी भयो, उसलाई अलिकति पैसा दिने, ल उसलाई के अरे बलात्कारको एउटा मुद्दा हालिदियो भने एउटा चौकीमा गएर एउटा निवेदन दियो भने मनोहर तिम्रो जिन्दगी गयो, एउटा निवेदन दिए पुग्छ।
गयो,
ज्वलन्त उदाहरण सन्दीप लामिछाने। सन्दीप लामिछानेलाई जुन बलात्कारको केस लाग्यो केटीले नाबालिग भनेर, पछि सबै प्रुफ भएन, शैक्षिक प्रमाणपत्र नक्कली बनाएर रहेछ, जन्म दर्ता नक्कली बनाएर रहेछ, नागरिकता नक्कली बनायो भने त सबै प्रुफ भयो नि त पछि। अनि त्यो केटीहरूलाई कारवाही गर्नु पर्दैन?
सबै प्रुफ भयो। तिनीहरूलाई त झन् गुपचुप राखिन्छ, तिनीहरूलाई त झन् बाहिर मिडियामा ल्याउँदा पनि
अब तिनीहरूलाई ल्याउने त डलरेहरू हो, डलरेहरूले नेताहरूलाई चलाइरहेछन्, यत्र मान्छे यिनीहरूले नेताहरूले। नेपालमा जसरी हुन्छ उथल पुथल मचाइदिइरहने, भाँड भैलो मचाइदिइरहने विभिन्न डलरे सङ्घ संस्थाहरू छन् क्या, फाउन्डेसन रे, एनजिओ रे, आइएनजिओ रे, के काम छ तिनीहरूको? विदेशी डलर ल्याउने मान्छेहरूलाई भाँड भैलो मचाइरहने होइन।
त्यही भइरहेछ अहिले सबै देख्दाखेरि।
मैले भनेको जस्तै नक्कली बलात्कारको कसैले आरोप लाउँछ भने होइन, त्यस्ता केटीहरूलाई पनि कारवाही गर्नु पऱ्यो। हामीले भन्छौँ केटा र केटी बराबर, अनि जहिले पनि केटा मात्रै तल पर्नुपर्ने।
सक्कली बलात्कारीहरूलाई चाहिँ फाँसीको सजाय
सक्कली बलात्कारीलाई फाँसी हुनैपर्छ र नक्कली बलात्कारको आरोप लाउने आइमाईहरूलाई पनि कारवाही हुनुपर्छ, फाँसीमै झुन्डाइदिनुपर्छ होइन। अब यो केसमा अब मैले भन्थ्यो भन्लाउ, 1 वर्ष 2 वर्षपछि यो भिडियो आर्काइभमा भइहाल्छ, फेरि रिपिट गरेर हेरौँला होइन।
हजुर
यो मान्छेलाई पनि होइन, पहिलो कुरो नाबालिग भनेर बाल सुधार गृह भनेर पठाइन्छ होइन।
पठाइसक्यो होला हिजो आज त।
अनि यदि यो यसको आफन्त, यो आफै अथवा यसको आफन्त बाउ आमा काका काकी मामा माइजू दाइ दिदी को को छ, यदि कुनै नेता अथवा पार्टीको झोले रहेछ भने सिद्धियो, कारवाही केही पनि हुँदैन। नेपाल त त्यो भइरहेछ नि त। खै निर्मला पन्तको बलात्कारीलाई कारवाही, खै जीवी राई
त्यहाँको गरिमा चौधरीको जुन बुवा आमा र पीडितको परिवार छ उनीहरूको भनाइ के छ भन्नुहुन्छ भन्दाखेरि जो बलात्कार गरेर हत्या गर्यो उसलाई चाहिँ तपाईँको चाहिँ राजनीतिक संरक्षण मिल्यो, राजनीतिक संरक्षणको आडमा यस्तो गर्यो भनेर उनीहरूले आरोप लगाइरहेछन्।
ए भनिसक्यो।
के भनिसक्यो उनीहरूले, राजनीतिक संरक्षण भयो जुन त्यो जसको घरमा चाहिँ के अरे त्यहाँ चाहिँ तपाईँको चाहिँ इन्भेस्टिगेसन गर्न जानुपर्ने पुलिस त्यहाँ पुगेन, कुकुर लिएर त्यहाँ गएन, किन गएन भनेर उनीहरूले पटक पटक आवाज उठाइरहेछन्।
होइन, त्यो अपराधीलाई त समाइसक्यो होइन र?
अपराधीलाई समाउनुभन्दा अगाडि जुन 3 दिनसम्म उनी बेपत्ता थिइन्, त्यहाँ
24 घन्टामा समायो भन्ने सुनेको थिएँ त मैले, 3 दिनपछि समायो।
3 दिन पछाडि समातेको, 24 घन्टा 3 दिनसम्म जुन
होइन, छोड्दै छोड्दै त्यो फोन आएको हो,
होइन क्यामेरा अफ आयो, तातेर
त्यो तातैर होला। ल छोड्दै छोड्दै तिमीहरू ल्याउनु।
3 दिनसम्म जस्तो तपाईँको उनी हराइरहँदाखेरि त्यहाँनिर पुलिसले गएर इन्भेस्टिगेसन गर्दै जाँदा कुकुर लिएर सर्च गर्न हिँड्दै गर्दाखेरि जसले बलात्कार गरेको थियो त्यो पुलिससँगै हिँडेको र त्यो बलात्कारीको घरसम्म पुलिस न त कुकुर कोही पनि नगएको भनेर पीडित पक्षले
होइन, यसमा ऊ हुन्छ नि त, पुलिस भने पनि त मान्छे नै हो, भगवान् त होइन, अन्तर्यामी होइन।
हो हो
उनीहरूले थाहा पाउन अनुसन्धान गर्दा टाइम लाग्छ। अब त्यो बलात्कारी र हत्यारा आफै त अब आफन्त बनेर गइरहेछ भनेपछि होइन, पुलिसले पनि कसरी निधारमा त लेखाइ हुँदैन यो अपराधी हो भनेर।
हुँदैन।
अनि त्यही भएर पुलिसलाई सिधै दोष हालिहाल्न पनि मिल्दैन मेरो विचारमा। तर जब अहिले पत्ता लाग्यो, समाइसक्यो त, अब समाउनु त समायो पुलिसले, अब होइन अदालतले के सजाय दिन्छ त्यहाँ छ।
हजुर
अब यहाँ तिमी आफैले भन्यौ उसको बाबुआमाले आरोप लगाइसक्यो राजनीतिक हस्तक्षेप भयो भनेर, मैले त पछि होला भन्ने लागेको थियो, अहिले हुन थालिसकेको छ।
भइसक्यो।
यदि झोले रहेछ भने होइन यत्तिकै भास भुसै बनाइदिन्छ क्या। हाम्रो विडम्बना, नेपालको विडम्बना नै यही हो क्या,
यस्ता खालका सबै घटनाहरूमा चाहिँ राजनीतिक घुसेर यसरी भासभुस बनाइरहँदै गर्दाखेरि हत्या गर्ने, बलात्कार गर्ने जस्ता अपराधीहरू त झन् आजभन्दा भोलि मौलाउँदै जाने प्रवृत्ति भयो नि त।
गइरहेछ त। यो त अहिले बाहिर आयो, भित्रभित्र यस्ता बलात्कारको घटना कैयौँ भइरहेछ। सक्कली बलात्कार पनि नक्कली बलात्कार पनि भइरहेछ।
हजुर
फसाउनेले फसाइरहेछन्, बलात्कार गर्नेले गरिरहेछन्, यहाँ धेरै छ। कुनै बाहिर आउँछन्, कुनै बाहिर आउँदैनन्, त्यति मात्रै फरक हो। अब यो घटनामा कडाभन्दा कडा कारबाही भएन भने यस्ता घटना भइरहन्छ। ए मेरो बाउ फलानु नेताको झोले हो, मेरो आमा फलानु पार्टीको सदस्य हो, यो भन्छन्, सबले गरि नै रहन्छन् क्या।
अहिलेसम्म सबैले त्यही गरिरहेका छन्।
तर मलाई बालेन सरकारप्रति पूर्ण विश्वास छ होइन, यो पालि त्यस्तो नहोस्, कडाभन्दा कडा कारबाही होस्।
हजुर
यदि संविधानले दिँदैन भने चेन्ज गरौँ न, चेन्ज गर्नको लागि त 2/3 दिएर पठायो त, 2 सिट कम हो, त्यसमा महावीर पुनलाई ल्याएर आइहाल्यो, 83 भइहाल्यो, 183, एकजना जो कोही आइहाल्छ, संविधान चेन्ज गर्न सकिन्छ। यो बेला नगरे कहिले गर्ने? पहिला जस्तो मिलिजुली सरकार होइन नि त, एउटा पार्टीले भनेको कुरा अर्को पार्टीले काटिदिने, गर्न नदिने।
हो
योपालि त 2/3 छ।
सबै डाँडे बन्ने नै सरकारको हातमा छ
अदालतले मान्दैन, न्यायाधीशले मानेन भने त्यस्ता झोले न्यायाधीशहरूलाई हटाइदिने, राम्रा न्यायाधीश ल्याउँ
होइन। त्यस्तो फाँसीकै सजाय ल्याउँदा वास्तविक तपाईँले भनेको जस्तो बलात्कारी हत्यारालाई फाँसीको सजाय ल्याउँदा अदालतले मानेन भने त जनता फेरि आन्दोलनमा गइहाल्छ नि उनीहरू विरुद्ध। जनताले पनि त सपोर्ट गर्छ नि सरकारलाई, किन गर्ला?
गर्छ। त्यही त भने त एउटा यस्तो चिजमा कडाभन्दा कडा कारवाही नगरिकन हुँदैन क्या। फेरि यो चिजमा दुईवटा चिज हुनुपर्छ। फेरि नियम चेन्ज गऱ्यो भने पनि ओरिजिनल बलात्कारी र हत्यारा छ नि सिधै फाँसीमा, र नक्कली बलात्कारको आरोप लाउने आइमाईहरू पनि फाँसीमा।
हजुर
फेरि कसैको घरबार त्यस्तो बिगार्न पाइँदैन। त्यस्ता मैले धेरै मेरा साथीभाइहरू फसेका छन् क्या, धेरै छन्।
धेरै छन् घटनाहरू।
भित्रभित्र झन् कति भित्रभित्र करोडौँको लेनदेन भएर टुङ्गाइरहेछन्। त्यही भएर नियम बराबर तालले लगाउँ, अपराधीलाई कारवाही गरौँ, नक्कली आरोप लाउनेहरूलाई पनि कारवाही गरौँ।
हजुर
यो नगरिकन हाम्रो समाज राम्रो हुनेवाला छैन। र यो सरकारले गर्न सकेन भने जिन्दगी हुँदा नै हुँदैन कि चाहिँ म आफै आउनुपर्छ। म भने फेरि यहाँ फेरि कमेन्ट आइहाल्छ फेरि, ए त आउने भनेर।
ओके, अब
म भने मतलब होइन, यहाँ कैयौँले हेरिरहेछ नि, जो अलिकति राम्रा मान्छे छन्, जो लिन जान्दैन दिन जान्छन्, त्यो मान्छेको कमी हो कि हाम्रो देशमा नेताहरूमा।
हजुर सक्षम।
यहाँ त सबै पहिला 12-27 कुरा खोक्ने, ठाउँमा पुगेपछि हामी जनतालाई ठोक्ने क्या, त्यो भइदियो। यो नयाँमा पनि त्यही देखिरहेछ अहिले। यहाँ सडकमा पुरा कुर्लेर हिँड्ने अहिलेका सांसदहरू ज्ञानेन्द्र शाहीलाई टार्गेट गर्दै होइन, निजी सचिवालय भन्ने अहिले आफै राखेर बसिरहेछन्, पुरा गाडीमा हिँडिरहेछन्, सरकारी गाडीमा।
पछिल्लो समयको एउटा घटना जस्तो हाम्रो माननीय सांसद खगेन्द्र सुनारले जुन आइजिपी माथि लगाउनु भएको आरोप छ नि, तपाईँ त्यसमा कतिको विज्ञ हुनुहुन्छ त्यसमा?
म कौन सा विज्ञ हो र होइन। अब एउटा कुरो खगेन्द्र सुनारले लगाएको आरोप साँच्चीकै हो भने त्यो भ्रष्टाचार गर्नेलाई कारवाही हुनु पर्यो। यदि गलत हो यत्तिकै हावामा बोल्दा पनि खगेन्द्र सुनारलाई कारवाही हुनु पर्यो।
आइजिपीकै अगाडि
तर यहाँ केही पनि हुँदैन, हामी जनता रमिते मात्र भएर बसिरहेको छौँ क्या, को को गलत को सही भन्ने पनि थाहा छैन। उसले आरोप लगायो आइजिपीमाथि, आइजिपीले होइन भने। अब यहाँ दुइटामा एउटा त हुनु पऱ्यो नि त, कि आइजिपीलाई कारवाही हुनु पऱ्यो यसले भ्रष्टाचार गरेको हो भनेर। यदि आइजिपीलाई खगेन्द्र सुनारले हावामा आफू भाइरल हुनको लागि उसले आरोपको लागि आरोप लगाइरह्यो भने उसलाई पनि कारवाही हुनु पऱ्यो। सांसद भनेको के हो र? सांसद हुँ भन्दैमा के राजा भएर देउता भएर? सांसद भनेको होइन कुनै शासक होइन क्या, हाम्रो सेवक हो। तर यो कुरा यिनीहरूले बिर्सिरहेछन्, पहिलाकाले पनि बिर्सिरहेको थिए, अहिलेकाले पनि बिर्सिरहेछन्। रह्यो कुरो आइजिपी साहबको कुरो होइन, दानबहादुर कार्कीलाई म धेरै पहिलादेखि चिन्छु होइन, उहाँ फिल्म लाइनतिर पनि एकदमै झुकाव राख्ने मान्छे हो।
गीत सङ्गीतमा पनि त्यत्तिकै अब्बल हुनुहुन्छ।
गीत सङ्गीत फिल्म कलाकारितामा भन्दैछु त, मेरो एकदम आदरणीय दाई रमेश उप्रेती दाईको एकदम जिग्री साथी पनि हो होइन।
हजुर हजुर
उहाँ चाहिँ अरू प्रहरीभन्दा अलि मलाई होइन धेरै राम्रो लाग्ने प्रहरीहरूमा एउटा पर्नुहुन्छ, एकदम भावनात्मक पनि हुनुहुन्छ, ऊ पनि हुनुहुन्छ।
हजुर।
उहाँले त त्यही मिटिङमै च्यालेन्ज दिनुभएको थियो त, ल प्रुभ गर भनेर, भन्नको लागि मात्र भन्न त भएन, भनेर त भएन नि त। उहाँ सांसदमै हुनु, खगेन्द्र सुनार सांसदै छ, उसले त त्यहाँ संसद भवनमा नै आवाज उठाउन सक्छ नि त, फलानु फलानु पुलिसले यसरी घोटाला गरे हो, मसँग प्रमाण छ भनेर।
प्रमाण नदेखाउने ठुलो ठुलो कुरा मात्रै गर्ने, आइजिपीले प्रुभ गर भन्दाखेरि पनि प्रुभ गर्न।
पहिला खगन थापाले रवि लामिछाने विरुद्ध यी भनेर त फाइल देखाएको चाहिँ कुरा भयो कि।
हस् त दाइ, हामी लगभग कार्यक्रमको अन्तिम अन्त्यमा छौँ। यतिन्जेलसम्म आफ्ना विचारहरू राखिदिनु भयो, समय अनि संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद। यस्तो बारेमा बोल्नै नपरोस् जस्तो लाग्छ मलाई होइन।
हजुर
अब त्यो बोल्न यस्तो बारेमा बोल्न नपरोस् भनेर मात्र नि भएन, नियम कानुन कडा हुनु पर्यो होइन। यहाँ फेरि यसरी आवाज उठाउँदाखेरि म बोलिदिन्छु अनि म दुश्मनी भइरहेको हुन्छ क्या, अनि एकजना दुईजना तिनजना गर्दा गर्दै होइन सबको दुश्मन भएर म चाहिँ बस्नु परिरहेको हुन्छ क्या। केही समय अगाडि फिल्म लाइनमै एउटा सानो घटना घटाएको थियो अशोक दर्जीको बारेमा होइन।
हजुर।
मैले अशोक दर्जीको पैसा खोइ भनेर आवाज उठाइदिएँ क्या, किनभने पहिला अशोक दर्जी बच्चा बेला भाइरल हुँदा होइन देश विदेशमा बस्ने नेपालीहरूले करोडौँ अर्बौँ पठाएको छ यार पैसा।
तर अहिले अशोक
अनि त्यो बेलामा हजारौँ उसले स्टेज सोहरू पाएको छ, सयौँ गीतहरू गाएको छ, त्यो पैसा त कतै ब्याङ्कमा राखिदिए होला नि त भनेर मैले आवाज उठाउनु नपाउनु। अनि त्यो उठाउँदाखेरि होइन यति मान्छे मेरा दुश्मन भएको छन्।
मजाले कमाउँछ
अस्ति इन्फा एवार्ड भएको थियो यहाँ के अरे एकानेती होटलमा, त्यहाँ सब सारा फिल्म लाइन गएको थियो नि, म नि गएको थिएँ होइन।
एक। हजुर
अनि त्यहाँ धेरैले चाहिँ मलाई एकदम राम्रो भने होइन, एकदम हामीलाई मनमै लागेको कुरा तपाईँले उठाइदिनु भयो, धेरै धेरै धन्यवाद भन्यो। कतिले चाहिँ होइन ए गइसकेको कुरा किन कोट्याइरह ऊ भनेर भन्छ ल। अनि उसले अस्ति 1000को लागि त्यत्रो कुटे खानु पऱ्यो, भिडियो ल्याइदियो, बदनाम गर्यो होइन।
हो
म त जसलाई अन्याय परेको छ त्यहाँ बोलिदिने हो। अनि मैले के भने 1000 रुपियाँको लागि अशोक दर्जी कुनै पनि त्यो सारा ट्यापेहरूको कुटे खाने मान्छे त होइन नि त, किन उसले त पहिला त्यत्रो करोडौँ अर्बौँ उठेको छ यार, मलाई थाहा छ त्यो कुरो।
होइन।
सयौँ हजारौँ स्टेज सो गर्यो, गीतहरू गायो, त्यो पैसा छैन होला र उसको। अनि मैले उसको पैसा कहिले त कसैले त राखिदियो होला नि त उसको नाममा भनेर आवाज उठाएर मैले त राम्रो तालले भने, तर जसले खा हो उनीहरूलाई टेन्सन भएछ। अनि उनीहरूले मलाई यहाँ के अरे साइबर सेना छोडिरहेछन्। म कमेन्टै हेर्दिनँ, मलाई बाल छैन होइन भाइ, गरिराख,
अनि
मलाई थाहा हुन्छ क्या कहाँबाट कमेन्ट आउँछ भनेर।
पछिल्लो समय अशोक दर्जीलाई पनि विभिन्न रूपले चाहिँ विवादमा ल्याउने काम भयो होइन। अनि पछिल्लो समय त अब अशोक दर्जीको त फिल्म
अनि यो फिल्मी पत्रकारहरू होइन, तिमीहरूले त अशोक दर्जीलाई त्यति भेटाएको छैनौ।
भेटेको छैन
अहिले उसको फिल्म चल्दैछ, कुन फिल्म, खै कुन फिल्म हो होइन, कैयौँ फिल्मी प्रोग्रामहरूमा ऊ गइरहेछ नि, कोही माइकालाल पत्रकारले यो प्रश्न उठाएन क्या, जुन मैले भन्दा थिएँ नि अशोक दर्जीको पैसा खोइ,
पार्वती। अहिलेसम्म कुनै पनि फिल्मी पत्रकारहरूले उठाएको हामीले देखेका छैनौँ है, फेरि नदेखेको।
कसैले सोधेन यार। एक दुईजनाले उठायो, अनि तपाईँको ब्याङ्कमा कति पैसा छ भनेर उठाएन, मसँग त एक रुपियाँ पनि छैन भन्यो अशोक दर्जीले। एक दुईवटा मैले पोडकास्टमा हेरेको छु क्या, अनि मैले भनेको कुरो साँचो होइन हो रहेछ नि त, होइन त। त्यो बेला करोडौँ अर्बौँ पैसा जसको नाममा उठाएको छ, त्यो बेला फेरि होइन यो चन्दाको धन्दाको एकदम पिक टाइम थियो क्या।
हो नि।
त्यो बेला यही अशोक दर्जी र त्यो कलौटेको छोरो के अरे सचिन परियार तछाड मछाड थियो यहाँ।
सचिन पैसा उठाउनलाई
अनि त्यो बेला उठाएको पैसा खै भनेर मैले आवाज उठाउनु पाउँदिनँ मैले।
त्यो त त्यस्तो एउटा सामाजिक व्यक्तित्व भइसके पछाडि त्यसमा
अशोक दर्जीले नउठा भने नि उठाउँछु नि, अशोक दर्जीले अहिले त्यहाँ उसो पैसा खाने मान्छेहरूले बोलाएर यसो 2-4 लाख रुपियाँ दिएर कुरा मिलाउला, मिलाइसकेको जस्तो नि लागिरहेछ मलाई। तर होइन, अशोक दर्जीलाई पनि भन्न चाहन्छु, तँलाई पठाएको पैसा भाइ तेरो कोही आफन्तले पठाएन, सारा देशवासीले होइन, देश विदेशमा बस्ने नेपालीहरूले होइन तेरो मायाले गर्दाखेरि पठायो। जुन पैसा अरूले खाइदिइरहेछ, तैँले चुप लाग भनेर म चुप लाग्छु। अस्ति एकचोटि मेरो भेट भएको थियो, कका किकीको सुटिङ थियो है, हाम्रो कमेडी दरबारको विके अग्रवाल, श्रद्धा प्रसाई उहाँको फिल्मको होइन, त्यो सुटिङमा मेरो ठ्याक्कै निता ढुङ्गाना र अशोक दर्जीसँग भेट भयो।
हजुर हजुर हजुर
अनि दाइ अलि त्यो नबोलिदिनु नबोलिदिनु भन्दै थियो कि मलाई अशोक दर्जीले।
हजुर।
अलिक ठुलो मान्छे भए म फेरि पड्काइदिन्थेँ, त्यो अस्ति 1000 रुपियाँवालाले पड्काएको जस्तो।
होइन, आफू अन्यायमा परेको कुरा उसकै लागि बोलिदिँदाखेरि
बिचमा धेरै कुरा भइरहेछ नि त यहाँ, मैले आवाज उठाइदिएपछि होइन अहिले अशोक दर्जी उसो पैसा खानेकोहरूको अगाडि हाई हाई भइरहेछ कि अहिले। अब त्यो बिचरा फुच्चे उसलाई 2-4 लाख दियो भने त ऊ मखै परिहाल्छ नि। तर उसको नाममा पहिला करोडौँ अर्बौँ उठेको छ क्या, उसले त्यत्रो सो गर्दाखेरि पैसा आएको छैन।
मस्त धेरै आएको छ त्यति बेला पैसा धेरै उठ्यो सब
अनि देश विदेशमा उसको सो भएको छ, हरेक दिन हर जहिले उसको सो हुन्थ्यो क्या, घरि कहाँ महोत्सव घरि कहाँ महोत्सव। पहिलाको फोटोहरू तिमीहरूले नै हेरे होला नि होइन, कैयौँ गीत गाएको छ उसले, त्यो पैसा आएको छैन।
छ सामाजिक सञ्जालहरूमा त्यो
खै त पैसा त्यो एउटा त घर बनाइदिएको थियो पूर्वतिर, त्यो 7-8 लाखको कटेरो बनाइदिएन एउटा टिनको, त्यही पैसा सिद्धियो त। अनि म आवाज उठाउँदिनँ। अनि पछाडि पछाडि अशोक दर्जीका पैसा खाने साला चुतियाहरू होइन मेरो कुरा काट्दो रहेछ क्या। मैले त अहिलेको इन्टरभ्यू नै भनिदिएँ होइन, दम छ भने नम्बर छँदैछ मेरो होइन, बोला मलाई फोन गरेर, मेरो कि मेरो एरियामा आइज कि तिमीहरूको एरियामा बोला।
कतै
ग्याङ लिएर बस्छस् भने 1 घन्टा अगाडि फोन गर, सिङ्गल भन्छस् भने अहिले बोला भने अहिले आउँछु। अनि यही बोल्दा बोल्दै होइन हरेकको दुश्मन भइरहेको छु कि म।
यहाँ भित्रभित्र के पनि सुन्नमा आएको छ भन्दाखेरि अशोक दर्जीको नाममा उठेको पैसाले कतिपय व्यक्तिहरूले फिल्म पनि बनाए रे भन्ने कुरा सुन्न।
के के बनाए बनाए होइन, अब त्यो त्यही त मिडियाहरूले कुरा उठाउला कि भने होइन, झन् मिडियाहरू त होइन ठुल्ठुला मिडियाहरू चोखाउने काममा लागिरहेछ। प्रकाश सुवेदी दाइ, जसलाई म फिल्म लाइनको महापत्रकार भन्छु, उसले उठाउनु पर्दैन। अर्को म छोटा महापत्रकार भनेर म अनुप भट्टराईलाई भन्छु, उसले उठाउनु पर्दैन।
उहाँहरू सबै चुपचाप हुनुहुन्छ।
चोखाउनीमा लागिरहेछ भने नाम किन लिँदिनु, चोखाउनीमा लागिरहेछन्। अशोक दर्जीलाई बोलाउँदै फकाएर यसो यसो भन्नुपर्छ भनेर सिकाउँदै होइन त्यसमा लागिरहेछन् यिनीहरू। त्यही भएर बोल्न पनि डर लाग्छ क्या, बेकार म चाहिँ दुश्मनी भइरहेको हुन्छु क्या। तर सत्य कुरा बोल्दा कोहीसँग दुश्मनी भइन्छ भने मलाई बाल छैन क्या। कोही फिल्म लाइनका मान्छेहरू पनि होइन पछाडिबाट चाहिँ मलाई उचाल्छन् क्या, ए जय यार तैँले बोला ठिक छ यार, सही कुरा उठाइस् भन्छ होइन। तपाईँ पनि एउटा स्ट्याटस हालिदिनु भन्यो, ज्यानकै हाल्दैनन्। म मिडिया पठाइदिन्छु बोल भनेर भन्छु क्या म। ए त अहिले बोलि नहाल्नु, तैँले बोलिहालेछस् पुगिहाल्छ नि भन्छ। ल फिल्ममा मात्रै हिरो हिरोइन बनेर हुन्छ, रियल लाइफमा होइन रियल हिरो रियल हिरोइन बन्न सिक्न। पर्दामा त होइन फाइट टाइटल सिकाउने 20 जना 50 जना पनि ढाल्न सकिन्छ। रियल लाइफमा एकजनाले ढालेर देखा न, फाइटै खेल्नुपर्छ नि जरुरी छैन नि, मुखले पनि ढाल्न सकिन्छ होइन र। हामी त अन्याय अत्याचारमा परेकाहरूलाई बोलिदिने हो, चाहे कोही दुश्मनी होस् चाहे जेसुकै होस्, मलाई बाल छैन। यति भन्दै मेरो 2-4 हजार शब्द यहीँ टुङ्गाउन चाहन्छु। गर्मी पनि अति भयो। धन्यवाद, नमस्ते।